सकौँ भन्ने भन्दै आउँछ काम।
आइरहेको काम छ।
अल्छी समाजलाई जाँगरिलो बनाउने अभियान हो यो श्रमदानको अभियान। कुरा बुझ्नुभयो? उत्पादनसँग जोडिने कुरा हो यो। श्रमदान भनेको यस्तो एउटा अभियान हो जुन अभियानमा जातीय छुवाछुत जति छ नि है, जातीय भेदभाव छ नि, त्यसको पनि अन्त्य गर्छ श्रमदान। हामी एउटा ठुलो
Welcome back to my YouTube channel. यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। पक्कै पनि यहाँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै रहेको यहाँहरूलाई जानकारी गराउँदै आज पनि म एउटा भिडियो लिएर यहाँहरूमाझ आउने जमर्को कसेको छु। पक्कै पनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला।
नमस्ते सेवा स्यामुराई युट्युब च्यानल हरपल यहाँहरूकै साथमा। लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरेर माया गरिदिनुहोला। यहाँहरूलाई मनोरञ्जन दिन हरदम प्रयासरत रहनेछु। धन्यवाद।
हजुर आदरणीय मित्रहरू, आज चाहिँ म विशेष गरेर मेयर हर्क साम्पाङको बारेमा एउटा भिडियो बनाउन गइरहेको छु। धरानका चर्चित मेयर अहिलेको जोस तहल्का पिटिरहनु भएको छ। उहाँको जताततै अहिले हर्क साम्पाङ जिन्दाबाद, हर्क पद जिन्दाबाद जस्ता नाराहरू लागिरहेको छ। उहाँ भर्खरै काठमाडौँ निस्किनु भएको थियो र काठमाडौँबाट उहाँ गृहनगर फर्की पनि सक्नुभएको छ। तर उहाँ काठमाडौँको जो विमानस्थल भित्रबाट उहाँ बाहिरिँदै गर्दाखेरि त्यहाँ देखिएको मिडियाहरूको एउटा घुइँचो अनि प्रहरी प्रशासनहरूले सम्हाल्न हम्मे हम्मे भएको दृश्यहरूदेखि हामीले विभिन्न मोटरसाइकल र्यालीहरू हर्क साम्पाङ जिन्दाबाद जस्ता नाराहरूले काठमाडौँको सडकहरूमा पनि एकदमै व्यापक रूपमा उहाँको र्यालीहरू भएको हामीले सामाजिक सञ्जालतिर भव्यताको रूपमा देखिरहेका छौँ। यो पक्कै पनि उहाँको एउटा क्रेज हो, उहाँको एउटा सत्कर्म हो, उहाँले गर्नुभएको एउटा विकासप्रतिको एउटा उहाँले दिनुभएको प्रेरणाको स्रोत पनि हो भन्छु म। त्यसैले गर्दा उहाँलाई अहिले जताततै हर्क साम्पाङ जिन्दाबाद जस्ता नाराहरू लागिरहेको छ। त्यसै क्रममा उहाँ काठमाडौँ पुग्नु भएपछि विभिन्न व्यक्तित्वहरू भेट्ने क्रममा भद्रकुमारी घले जस्ता एकदमै पहिले श्री 5को सरकार भएको बेला पटक पटक मन्त्रीसम्म हुनुभएका र राजनीतिक रूपमा एकदमै पोख्त, अहिले पनि उहाँ राजनीतिक विश्लेषकको रूपमा विभिन्न मिडियाहरूमा आइरहनु भएको हुन्छ। उहाँलाई पनि भेट्न हर्क साम्पाङ उहाँको घरमै पुग्नु भएको छ र उहाँबाट आशीर्वाद लिनुभएको छ। यो कुराहरूले पनि उहाँलाई अलिकति पोजिटिभ ऊर्जा नै मिलेको छ भन्ने मलाई लागेको छ। त्यसैले विभिन्न काठमाडौँमा हुनुभएका व्यक्तित्व व्यक्तिहरूबाट पनि उहाँलाई राम्रै भेटघाट भएको छ र अहिले जति पनि देखिरहेको उहाँको भिडियोहरूमा हामी देख्न सक्छौँ अहिले जो श्रमप्रतिको एउटा लगाव, एउटा श्रमप्रतिको मान्छेहरूको एउटा मोह चाहिँ सबैभन्दा बढी चाहिँ मेयर हर्क साम्पाङबाट प्रभावित भएर चाहिँ मान्छेहरू लागिरहेको हामी निस्वार्थ रूपमा देख्छौँ। त्यसले गर्दाखेरि एकदमै उहाँको चर्चा परिचर्चाहरू अहिले चलिरहेको छ। देश विदेशमा जहाँ जहाँ नेपालीहरू रहनुभएको छ त्यहाँ त्यहाँ उहाँको एकदमै चर्चा परिचर्चा हुने गरेको हामी पाउँछौँ। त्यस्तै अब उहाँ एउटा श्रम पिता भन्ने पनि उहाँको नामहरू जोड्ने गरिएको छ। उहाँलाई श्रमको पिता पनि भन्ने गरिएको छ। त्यस्तै गरी उहाँ एकदमै विकास प्रेमी नेताको रूपमा र जनप्रेमी नेताको रूपमा पनि उहाँलाई सबैले विश्लेषण गर्ने लिने गरेको छ। हामी सम्पूर्णले हामीले बुझिरहेको देखिरहेकै हो।
त्यसैले गर्दाखेरि उहाँलाई काठमाडौँमा, धरानमा जहाँ जहाँ उहाँ जानुहुन्छ त्यहाँ त्यहाँ उहाँको माहौल राम्रै हुने गरेको हामी पाउँछौँ। त्यसरी नै सबै ठाउँ तह तक्कबाट हर्क साम्पाङ मात्रै नभएर सम्पूर्ण नेपाली राजनीतिक दलका नेता नेतृत्वज्यूहरूले पनि त्यसरी नै सशक्त रूपमा आफ्नो भिजनहरूलाई चाहिँ अगाडि बढाएर सबैलाई समेटेर अगाडि बढ्ने कोसिस गरे पक्कै पनि नेपाल विकास हुन केही बेर लाग्दैन थियो होला जस्तो मलाई लाग्छ। तर हर्क साम्पाङको यो अभियानले मात्रै सम्भव छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने निश्चित व्यक्तित्वहरूबाट यो एउटा सम्भावना हुने कुरो होइन। यो त पुरै देशलाई नै रूपान्तरण गर्नुपर्ने एउटा ठुलो समस्या हो। हामी नेपालमा नेता मात्रै राम्रो भएर अथवा जनता मात्रै राम्रो भएर हुने होइन, कर्मचारीदेखि लिएको विभिन्न सबै संयन्त्रहरू चुस्त दुरुस्त हुनुपर्छ र राजनीतिज्ञहरू इमान्दार बन्नुपर्छ र त्यही अनुसार को व्यक्ति कस्तो छ भनेर जनताहरूले पनि जो भिजनवाला, अलिक केही गर्ने क्षमतावान र केही गर्न सक्ने खालको व्यक्तित्वहरूलाई चाहिँ हामीले चुनेर पठाउनुपर्छ। त्यसको लागि जनता पनि एकदमै शिक्षित, बुझेको, चनाखो हुन जरुरी छ। होइन भने हामीले जिताएर पठाउने त्यस्तै नै हुनेछ जो एक गिलास रक्सीमा, 500 पैसामा, एक चोक्टा मासुमा हामीले बिकेको विगतदेखि हामीले देखिरहेको, भोगिरहेका छौँ। यो तितो यथार्थलाई चिर्नका लागि पनि यस्तै खालको अभियान सम्पूर्ण पुराना दल, नयाँ दल देखि लगायत सम्पूर्ण स्वतन्त्र व्यक्तित्वहरूले पनि यसलाई चाहिँ अवलम्बन गरे, यसलाई चाहिँ लागू गरे पक्कै पनि राम्रो हुन्थ्यो जस्तो मलाई चाहिँ लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ? तपाईँहरूको भनाइ पनि प्रतिक्रियाहरू व्यक्त गर्नुहोला कमेन्टमा र मेरो भिडियोहरूलाई कहाँबाट कसरी हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुलिदिनु होला। यसरी नै उहाँको अभियानले मूर्त रूप लिँदै गओस्, धरानमा मात्रै नभएर देशव्यापी रूपमा सफल हुँदै गओस् भन्न चाहन्छु। र श्रमको कुराहरू लिँदै जाँदै हो भने त विभिन्न गाउँठाउँमा योभन्दा अगाडिदेखि नै श्रमको कार्यहरू त हुँदै आएको, तर सशक्त रूपमा एउटा अभियानकै रूपमा धरान जस्तो ठाउँमा चाहिँ उहाँले एउटा लागू गराउनु भएकोले गर्दाखेरि उहाँको नाम आएको हो। होइन भने हाम्रो गाउँठाउँतिर त श्रमबाटै बाटो केलाउने, बाटो खन्ने, साबु लगाउने, विभिन्न सामुदायिक वनहरू निरीक्षण गर्ने, सामुदायिक वनहरूको झाडी फडानी बाटोदेखि लिएको विभिन्नहरू हाम्रो श्रमदानबाटै हुने गरेको छ। विभिन्न सांस्कृतिक भवनहरू, आफ्नो संस्थागत भवनहरू, सडकहरू विभिन्न ठाउँमा खेल मैदान लगायत हाम्रो गाउँठाउँमा चाहिँ पहिलादेखि नै श्रमकै अभियानबाटै स्कुल, हाम्रो विद्यालयहरूसम्म पनि श्रमदानबाटै बनिएको ठहरिएको इतिहासहरू छ। त्यसले गर्दाखेरि श्रम भन्ने नौलो, श्रमदान भन्ने नौलो होइन, तर अहिले जो सशक्त रूपमा हर्क साम्पाङले अगाडि बढाउनु भयो त्यो चाहिँ पक्कै पनि सराहनीय छ भन्दै आजको भिडियोमा काठमाडौँदेखि धरान सबैतिरको सासानो फुटेजहरू म यहाँहरूलाई देखाउन गइरहेको छु। के कस्तो लाग्नेछ हेरेर प्रतिक्रिया जनाउनु होला।
आदरणीय मित्रहरू, आजको मेरो भिडियो यहाँहरूलाई के कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला भन्ने मैले पूर्ण विश्वास लिएको छु। र राम्रो या नराम्रो के कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया जनाउन नभुलिदिनु होला र मन परेको खण्डमा लाइक सेयर गर्न नभुलिदिनु होला। त्यस्तै गरी यहाँहरू नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई पनि थिच्न नभुलिदिनु होला भन्दै आज चाहिँ म यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा, बाई बाई।